म पक्का आउँछु, पक्का। म यहाँ रातो पुल भए ठाउँमा पहिलोमा आइपुगेँ, त्यसपछि सुकेधारामा आइपुगेँ, त्यो अनि फोन स्विच अफ। अनि यो कुनै पढे लेखेको मान्छेले गर्ने काम हो? तर हरेक नेपालीको त यही छ तौर तरिका त। जहाँसम्म मैले नेपालीलाई चिनेको छु, मेरो गुनासो चाहिँ त्यहाँ हो। हामी त्यहाँबाट उठ्नु पर्यो, अलिकति जाग्नु पर्यो। धेरै जसो नेपालीहरूको मैले डबल स्ट्यान्डर्ड पनि देखाएको छु। भित्र मनमा एउटा कुरा हुन्छ हाम्रो, बाहिर अर्कै कुरा हुन्छ हाम्रो। मैले राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, यही कुरा भनेको थिएँ मैले, सरकार हजुरले जो टिम लिइबक्स्यो लास्टमा त्यो टिम गलत थियो। तपाईँहरूले देख्नु ठुल्ठुला किताबहरू, राजाले तिनीहरूलाई बिचरा उनीहरू सिँगार पुस्न जान्दैन थिए। राजाले टिपेर ल्याएर कसैलाई तँ मन्त्री भनिदिस्, तँ प्रज्ञा प्रतिष्ठानको कुलपति भनिदिस्, फलानु भनिदिए। त्यो खाए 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 छोराछोरीलाई क्यानाडामा इस्टाब्लिस गराए, पिएचडी गराए युकेमा, त्यतिले नपुगेर त्यहाँबाट अमेरिका हानिए। लास्टमा किताब लेखे, यो देशको समस्याको जड भनेको राज संस्था हो। ल हेर्नुहोस्।